एउटा मोडल हुन्छ, एउटा भ्यू हुन्छ। जस्तै मोडलको लागि यहाँ छुट्याउँ, ठिक छ, एम फर मोडल। त्यसपछि अर्को कन्ट्रोलर भन्ने हुन्छ हैन, सी, र अर्को भ्युजहरू हुन्छ यहाँ, भ्युज। अब यसमा हेर्दाखेरि हामीले चाहिँ यो भनेको चाहिँ अहिलेसम्म पढेको चाहिँ बिजनेस लेयर जस्तो हो कि, लेयर जस्तो हो है यो चाहिँ। र अर्को हाम्रो यो भनेको चाहिँ भ्युजहरू हुने ठाउँ हो, जस्तै युआई भन्छ यसलाई चाहिँ, अथवा पिएल प्रेजेन्टेसन लेयर। ठिक छ। यो मोडल भनेको चाहिँ डाटा एक्सेस लेयर जस्तो हो कि, यो भनेको चाहिँ डेटा एक्सेस लेयर जस्तो हो, ठिक छ, ड्याल जस्तो हो। तर थ्री टायर आर्किटेक्चर नै चाहिँ होइन, के अरे थ्री टायर आर्किटेक्चर भन्न चाहिँ मिल्दैन यिनीहरूलाई, किनभने थ्री टायर आर्किटेक्चरमा चाहिँ हाम्रो कस्तो हुन्छ त, कहाँ गयो डिब्बाहरू सेपहरू हो। थ्री टायर आर्किटेक्चरमा कस्तो हुन्थ्यो त हाम्रो, यहाँ एउटा बिएलएल हुन्थ्यो, एउटा ड्याल हुन्थ्यो होइन, के अरे युआई बिएलएल, त्यसपछि ड्याल हुन्थ्यो, यस्तो थियो होइन हाम्रो हामीले गरेकोमा चाहिँ। अब यसलाई चाहिँ हामीले पहिला युआई, अर्को बिएलएल, अर्को डाटा एक्सेस लेयर यस्तो थियो होइन त। तर यिनीहरूकोमा चाहिँ यसो हेर्दाखेरि यसले योसँग इन्ट्रेक्सन गर्ने होइन, त्यसपछि यसले योसँग इन्ट्रेक्सन गर्ने यस्तो टाइपको थियो होइन त हाम्रो। यसले योसँग यस्तो गर्ने, फेरि रिटर्न यसरी जाने कुरा थियो होइन त। डाइरेक्ट यो ड्याल एकैचोटि एक्सेस हुँदैन थियो। तर यिनीहरूमा चाहिँ अब हेर त, यिनीहरू दुईवटा मिल्दैन। यो थ्री टायर आर्किटेक्चर हो, यो एमभिसी प्याटर्न हो। कन्ट्रोलरले भ्यूसँग काम गरिरहेछ, मोडलसँग पनि काम गरिरहेछ होइन, र भ्युज डाइरेक्ट मोडलसँग काम गरेको देखिन्छ यसमा। हाम्रो यहाँ युआई डाइरेक्ट ड्यालसँग कनेक्सन छैन। यो चाहिँ एनटिआर आर्किटेक्चर भयो, यो चाहिँ एमभिसी प्याटर्न भयो। तर जाभाहरूमा चाहिँ यही थ्री टायर आर्किटेक्चर भन्छ क्या त्यसमा चाहिँ, बुझेनौ? तर हाम्रोमा चाहिँ डाइरेक्ट एक्सेस हुन पाउँदैन, थ्री टायर आर्किटेक्चरको कुरा त्यो हो। N tier architecture, three tier architecture भनेको एउटै हो। एन टायर आर्किटेक्चरमा चाहिँ त्यस्तो हुन्छ। भनेपछि दुईटा एक अर्कामा रिलेटेड देखिन्छ त, सिमिलर देखिँदैन। छ त सिमिलर छैन नि होइन, सिमिलर देखिँदैन, ठिक छ। अब यो बिजनेस लजिक लेयर जुन हामीले डिफाइन गरेको छ नि यहाँनिर, यो बिजनेस लजिक लेयर भनेको चाहिँ कन्ट्रोलरलाई नाम दिएको छ, मानव एक हिसाबले बुझ्ने हो भने बुझ्ने हिसाबले। अब यसमा भनेको मोडल र भ्युज दुइटैलाई कन्ट्रोल गर्न सक्छ यसले। कन्ट्रोलर र भ्युज कसरी काम गर्न सक्छ त, मोडलसँग डाइरेक्ट काम गर्न सक्छ। हामीले यो आर्किटेक्चरलाई प्लस गरेर यसरी लिएर जान चाहिँ सकिन्छ। भनेपछि यो डिजाइन गर्ने, त्यसपछि एमभिसीसँग यसरी काम गर्ने। यस्तो बेलामा चाहिँ हाम्रो मोडल लेस हुन्छ। फेरि यसलाई चाहिँ भ्यू मोडल जुन छ नि, यो भिएम भ्यू मोडल चाहिँ बनाउँदैनौँ त्यस्तो बेलामा, त्यो भ्यू मोडल लेस हुन्छ। त्यो चाहिँ यसरी काम गर्दा नि हुन्छ, केही फरक पर्दैन। तर बेस्ट चाहिँ यो दुइटाको कम्बिनेसन हो भनेर भन्छ कि होइन। भनेपछि हामीले यो गरिसकेका छौँ। मेन भनेको यो आर्किटेक्चरसँग हामी फ्यामिलियर हुनुपर्नेछ, हो कि न? यो आर्किटेक्चरसँग यसले कसरी काम गर्छ भनेर। अब यसमा कुरा लिँदाखेरि हेर है, यसमा लिँदाखेरि अब कन्ट्रोलर भनेको बिजनेस लजिक लेयर हो। युआईको मेन भनेको अब यस्तो हुन्छ कि बिजनेस लेयरमा लिने भनेको हामीले टेबल युजर लियो भने चाहिँ के हुन्छ, युजर आइडी आयो, प्रोपर्टिजहरू हो नि त यो युजर नेम, यस प्रोपर्टिजहरू फिल्डहरू एउटा टेबल युजरको पासवर्ड, युजर टाइप यसरी हुन्छ नि। यो भ्युज डाइरेक्ट योसँग बाइन्ड हुन्छ कि यो कुराहरू छ नि यिनीहरू। यसमा चाहिँ टेक्स्ट बक्सहरू हुने नि त्यसमा, भनेपछि यसमा टेक्स्ट बक्सहरू हुन्छ। यहाँ चाहिँ एउटा text box, user name text box, password text box, user type text box चाहिँ मानौँ। त्यसपछि अरू के हुन्छ, फुल नेम भनेपछि यो दुइटा यसरी इन्ट्रेक्सन भइरहेको हुन्छ कि। यसलाई हेर्ने हो भने चाहिँ यसरी डाइरेक्ट युजर नेमसँग, पासवर्डसँग, युजर टाइपसँग र फुल नेम छ भने फुल नेमसँग यसरी डाइरेक्ट इन्ट्रेक्सन भइरहेको हुन्छ कि टेक्स्ट बक्स। भनेपछि यस्तो वेमा काम भइरहेको हुन्छ। यसलाई चाहिँ स्ट्रङ टाइप बाइन्डिङ भन्छ क्या यिनीहरूलाई चाहिँ। डाइरेक्ट टेक्स्ट बक्सहरूमा केही लेख्यो भने डाइरेक्ट प्रोपर्टीसँग रिलेटेड हुन्छ क्या, प्रोपर्टिजबाट डाइरेक्ट भ्यालु लिन सक्छ, यिनीहरूले डाइरेक्ट भ्यालु पठाउन सक्छ कि यसमा। भनेपछि एउटा इक्जाम्पल गरेर हेरौँ, यो कुरा साबित गरेर पहिला प्रुफ त गर्नु पऱ्यो नि यो यस्तो हुन्छ भनेर, होइन। अब हेरौँ है, ASP.NET application okay गर्ने, सिसाप टेम्प्लेट लिएँ, यसमा एमबिसी जाउँ, इम्टी एमबिसी गरौँ, ठिक छ, केही नलियो, मास्टर पेजहरू नभएको। एउटा क्रिएट के बनाउँछु क्या सबभन्दा फर्स्टमा है। अब कन्ट्रोलर, मोडल, भ्युज तिनवटा आइसक्यो किन। कन्ट्रोलर राख्छु, मोडलमा डेटाबेस राख्छु, भ्युजमा चाहिँ युआई जुन छ नि HTML, CSHTML, razor syntax. अब यहाँ कन्ट्रोलरमा र यहाँनिर अर्को एउटा के छ भने एप स्टार्ट भनेर छ। यिनीहरू चाहिँ राउटिङको लागि एउटा बाई डिफल्ट लेखिसकेको हुन्छ, कसरी राउट गर्ने। बाई डिफल्ट चाहिँ होम स्ल्यास इन्डेक्स भनेर आउँछ र स्ल्यास प्यारामिटर आइडी पठाउँछ नि हामीले, आइडी अस्ति कुरा गरेको थिएन, यो युआरएलको राउटिङ पठाउँछ, युआरएलको चाहिँ यस्तो फर्मेट हुन्छ भनेर यो देखाएको। भनेपछि हामीले अहिले खोल्दाखेरि चाहिँ होमको इन्डेक्स पेज खोल्नुपर्ने हो भनेर भन्यो यसले, छ त छैन नि अहिले होइन। कन्ट्रोलरमा गएर एउटा कन्ट्रोलर एड गरौँ। यो जहिले पनि इम्टी कन्ट्रोलर एड गर्छु होइन। नाम लेख्दाखेरि यसरी लेखौँ, ठिक छ, होम अथवा युजर कन्ट्रोलर जे लेखे नि हुन्छ, ठिक छ। युजरको गरेछ नि, युजर गरेछ नि, युजर कन्ट्रोलर भनेर बनायो। बाई डिफल्ट यसमा इन्डेक्स भनेर बाई डिफल्ट आउँछ। यसमा हामीलाई क्रिएट चाहिएको छ, क्रिएट पेज बनाउनु परेको छ र यो अहिले युज गर्दिनँ म, ठिक छ। पब्लिक एक्सन रिजल्ट पेजहरू बनाउने हो।
कन्ट्रोलरमा जाने राइट क्लिक गरेपछि अनि के क्लास एड गर्नुभयो कन्ट्रोलरमा?
यसमा राइट क्लिक गरेर एड न्यू आइटम गरेर कन्ट्रोलर भनेर जाने डाइरेक्ट, ठिक छ। अथवा एड न्यू आइटममा गएर कन्ट्रोलर एड गर्दा नि हुन्छ। अब जस्तै क्रिएट, अब हेर है, यसमा रिटर्न भ्यू गर्नै पर्छ। यो पेजमा भ्यालु पठाउनलाई रिटर्न भ्यू गर्छ है, किनभने यसले डाटा लिन्छ, त्यसमा पठाउने काम गरिरहेको हुन्छ। भनेपछि यो पेज क्रिएट गर्नको लागि मात्रै हो, त्यही भएर HTTP get लेख्छौँ क्या पेजको लागि। राइट क्लिक गरेर एड भ्यू गरौँ, हेर है, क्रिएट मोडल क्रिएटको राखौँ मैले, ठिक छ। मोडल क्लास हामीले ल यसमा त इन्टिटी फ्रेमवर्क राख्नै बिर्स्यो, पहिला इन्टिटी फ्रेमवर्क राखौँ। एड न्यू आइटम हामीले सबै पढिसकेका छौँ क्या लगभग होइन, इन्टिटीहरू सबै पढिसकेका छ। यसलाई एड गरौँ, यो डेटाबेस फर्स्ट हो है। न्यू कनेक्सन गरौँ, हाम्रो के छ डट भनेको एसक्यूएल सर्भरको डेटाबेससँग कनेक्सन गर्छ। डेटाबेस के थियो, सुनिल डिबी हो, कहाँ गयो सुनिल डिबी भन्ने छ नि डेटाबेस। यसमा अब एउटा टेबल लियौँ, हाम्रो टेबल युजर नै छ हामीले बनाएको। यसलाई कनेक्सन स्ट्रिङमा गएर लेख्छ यो कोड। इन्टिटी फ्रेमवर्क 6 चुज गरिरहेछौँ। टेबल्समा गएर यहाँनिर एउटा कुनै टेबल छानौँ, हामीसँग तिनवटा टेबल छ। एउटा टेबल लिएँ मैले, टेबल युजर अघि जुन भनिरहेको थिएँ नि मैले टेबल बनाइसकेको छु यसमा। अनि घर जाने कुरा छ, अब के हुन्छ, भोलि त्यसमा हिँडिदिनु पऱ्यो हो।
ठ्याक्क आज पानी पऱ्यो भने काली एकचोटि भेटिहाल्छ शनिबार आइज भने।
अहिले त के अरे केबल कार जान्छ, टेन्सनै छैन, डाँडैमा पुग्छ। चढ्नलाई मात्रै त्यो वान वे चढ्नलाई मात्रै भनेको, ओर्लिन चाहिँ आफै ओर्लिनु पर्ने।
त्यो के छ थाहा छैन होइन, तर वान वे मात्र हो रहेछ, मैले सुने अब।
अब ओह्रालोबाट फर्केर आउने कुरा हुँदैन, कोही पनि चढ्दैन होइन। चढिसकेपछि बरु चढ्न चाहिँ होला होइन। केबल कार देखिरहेको थिएँ मैले।
के भयो कहाँ छ कालिम्पोङ?
छ, अस्ति नै मैले सुनेको हो। यत्रो ठाउँ त छ कालिन्चोक, किन अर्को त्यो डाँडादेखि नै सम्मै केबल कार राख्दै हुन्थ्यो नि होइन। आनन्द मोडल बन्यो नि त हाम्रो। अब योसँग इन्ट्रेक्सन गर्नलाई मैले के गर्छु त, एउटा हेर है, क्रिएट भन्ने एउटा पेज बनाउँछु, ठिक छ। यसलाई अटोमेटिकली जेनेरेट गर्छ है, टेक्स्ट के अरे text box, table user, model class, data context दिनु पर्दैन, लेआउट पेज छैन हाम्रो होइन। एस्केप लाइब्रेरीहरू हटाइदिउँ। यो भनेको डाइरेक्ट त्यहीसँग बाइन्ड भएर देखाउँछ क्या यसले। अब कोड हेरौँ यसको, यसले जेनेरेट गर्छ क्या एउटा कोड, एउटा टेम्प्लेट नै जेनेरेट गर्छ क्रिएटको। यसरी नै हामीले कोड गर्नुपर्छ यहाँनिर हेर त। यो भनेको रेजर सिन्ट्याक्स हो, हेर है। जस्तै अहिले त छैन, पहिला चाहिँ, अहिले त डिफल्ट रेजर नै बनाएको छैन। जस्तै एड न्यू कन्ट्रोलर एड गर्दाखेरि एमबिसी होइन, एड गरौँ त डिफल्ट होइन। यो पेज बनाउँदाखेरि, राइट क्लिक गरौँ, एड भ्यू गरौँ। यहाँ कहीँ छ त भ्यू इन्जिन छैन नि, यसले रेजरमै लग्दै कि। पहिला पहिला चाहिँ एएसपिएक्स र रेजर दुईवटा चुज गर्न पाउँथ्यो कि हामीले। अहिले त्यस्तो भ्यू इन्जिन केही पनि छैन, सबै रेजरको राखिदिएको छ पेजहरू होइन। त्यो चाहिँ भ्यू इन्जिन हो। त्यही भएर यो हेर्दाखेरि चाहिँ अब युजर फोल्डर बनाए, यसले क्रिएट भन्ने फर्म बनायो होइन त। भनेपछि कन्ट्रोलरको नाम फोल्डर दिँदो रहेछ यसले, बुझिरह है। कन्ट्रोलर भन्ने बित्तिकै फोल्डर बुझ्नु पऱ्यो कि, एक्सन भन्ने बित्तिकै पेज बुझ्नु पऱ्यो, एक्सन नेम भन्ने बित्तिकै होइन। यो चाहिँ याद गरिराख्नु पऱ्यो। अब मलाई यो क्रिएट भन्ने खोज्नु पऱ्यो भने चाहिँ के गर्छु मैले, कुन कन्ट्रोलरभित्र कुन पेज छ भनेर यसरी दिन्छु क्या यसले, अनि बल्ल यसले बुझ्छ होइन। अब यहाँनिर हेरेर डाइरेक्ट टेबल युजरसँग बाइन्ड भएको छ क्या यो एकअर्कासँग। यो कुरा जुन गरेको थिएँ नि मैले, यो टेबल युजरसँग सबै फिल्डहरू हेरेर त, अनि त्यही भएर यो त अब युजर आइडी त राखिराख्नु पर्दैन हामीले, अहिले यो हटाइदिउँ। युजर आइडीको लागि पनि जेनेरेट गरिदिएको छ यसले। मलाई के चाहिन्छ, टेक्स्ट बक्स चाहिन्छ। यो लेबल हो, लेबल डाइरेक्ट यसरी लेख्दा नि हुन्छ, एचटिएमएलमा लेख्छ यसले। यो फोर युज गरेको छ नि, फोर भनेको लागि टेबल युजरको फिल्डको लागि यसले बनाइदिएको हो। भनेपछि यो लेबल फोर गर्ने बित्तिकै यसले यो मोडल डट युजर नेम जे यसमा लेखा छ त्यही युजर नेम तान्छ यसले। यो तान्छ, यही नेम सेम डिट्टो यही तान्छ क्या यसले है। त्यही भएर लेबलमा चाहिँ यो मैले होइन मलाई यस्तो राख्नु मन लागेन, मैले चाहिँ लेबलै लेख्छु भन्न नि पाइयो कि, यहाँ लेख्न पाइन्छ। यहाँ डिजाइन चाहिँ देखिँदैन, यहाँ एएसपिएक्स जस्तो छैन। यहाँ चाहिँ मैले एलएबिएल यस्तै राख्न पनि पाइयो होइन। क्लास इक्वल टु यसको क्लासहरू छ नि यहाँ, सिएसएस क्लास यो दिन पाइयो, कलम लेबल मिड 12 भनेर यसरी दिन पाइयो होइन। र लेबलमा मैले युजर नेम आफ्नो हिसाबले राख्न पाइयो, यसो गर्दा नि हुन्छ। तर यो रेजर सिन्ट्याक्स हो। रेजर सिन्ट्याक्समा लेभल 4 भन्ने बित्तिकै उसले यहाँ मोडेलको लिन्छ क्या, यो भनेको यो मोडल हो क्या, यसको डट युजर नेम लिन्छ यसले। र एचटिएमएल एट्रिब्युट यसरी लेख्ने होइन, यसरी नलेख्नु होइन, यसलाई चाहिँ यसरी लेख्नु न्यू क्लास। यहाँ एचटिएमएल एट्रिब्युट लेखेर हुन्छ, हेर त कमा गर्ने बित्तिकै यहाँ लेखिरहेको हुन्छ अब्जेक्ट एचटिएमएल एट्रिब्युट भनेर लेखिरहेको हुन्छ। जहाँनिर त्यस्तो लेखाएको छ त्यहाँनिर चाहिँ सिएसएसहरू राख्नु पर्यो, checked equal to true, checked equal to false यसरी लेख्न पाइयो कि। चेक बक्सको प्रोपर्टिजहरू हुन्छ नि त्यस्तो कुराहरू। जस्तै अर्को के हुन्छ त, अर्को प्लेस होल्डर भनेर पनि हुन्छ नि, हो त्यो प्लेस होल्डर चाहिँ टेक्स्ट बक्समा हुन्छ। अब यसले एडिटर 4 भनेर लेखिदिरहेको छ, यो अहिले हटाइदिउँ, यो भ्यालिडेसनको लागि हो, अहिले यसको टेन्सन नलिउँ। जहाँ जहाँ भ्यालिडेसन भेट्छ त्यो अहिले हटाउँ, कोड सबभन्दा कम हेरौँ, त्यति त होइन हाम्रो अहिले। अब यिनीहरू सबै टेक्स्ट बक्स जेनेरेट भइरहेको हुन्छ। यो एडिटर 4 भनेको टेक्स्ट बक्स जेनेरेट गर्छ, किन डेटाबेसमा स्ट्रिङ हुन्छ कि, डेटाबेसमा स्ट्रिङ भयो भने यसले टेक्स्ट बक्स अटोमेटिकली जेनेरेट गरिदिन्छ। बुलियन छ भने यसले तिनवटा स्टेप राख्छ, ड्रप डाउन राखिदिन्छ अटोमेटिकली, होइन। त्यही कारणले गर्दा चेक बक्सहरू छ भने ट्रु फल्स छ भने यसले अटोमेटिकली चेक बक्स राख्न सक्छ क्या। एडिटर 4 भनेको त्यस्तो काम गर्छ। त्यो डेटा टाइप अनुसार उसले अटोमेटिकली डिजाइन गरिदिन सक्छ पेज, होइन। त्यही भएर यसमा सकभर चाहिँ हामीले के लेख्छौँ, text box 4, text box 4 दुईवटा छ यहाँ, टेक्स्ट बक्स 4 र टेक्स्ट बक्स, हरेकमा check box 4, check box, text box 4, text box, multiline text box, text area, text area 4, होइन, ड्रप डाउन, ड्रप डाउन 4। यो सबै एचटिएमएल कन्ट्रोल्सहरू हो क्या, एचटिएमएल के अरे एचटिएमएल हेल्परहरू हो जुन चाहिँ रेजर सिन्ट्याक्समा युज गर्छ। 4 आउने बित्तिकै मोडलसँग डाइरेक्ट बाइन्ड हुन्छ। जस्तै मैले यहाँ टेक्स्ट बक्स पनि त लेख्न सक्थेँ नि यहाँ, होइन, के अरे @HTML dot text box पनि त लेख्न सक्थेँ नि, तर टेक्स्ट बक्समा त्यस्तो केही छैन, डाइरेक्ट नाम दिने कि यसरी मोडलसँग बाइन्ड भएको देखिँदैन यिनीहरू, तर यिनीहरू चाहिँ मोडलसँग डाइरेक्ट बाइन्ड भएको छ। यसरी लेखे पनि काम गर्न सकिन्छ, होइन। डाइरेक्ट यसलाई मोडलसँगै बुझाएर चित्त बुझाएर काम गर्नु, मोडलकै फिल्ड अनुसार जुन छ नि टेबल युजरकै फिल्ड अनुसार चित्त बुझाएर काम गर्न सकिन्छ, लिन्छ यसले, होइन। तर यस्तो चाहिँ धेरै कमै युज गरेको देखिन्छ। यसरी युज गर्न नि पाइयो। हामीले यहाँनिर इनपुट टाइप यसरी लेख्न नि पाइयो, input type equal to text यसरी लेख्न नि पाइयो। भ्यालु भनेको यसभित्र भ्यालु खाली, होइन, यसरी class equal to CSS class हो कि यो, यसरी दिन पाइयो कि इनपुट टाइप पनि दिन पाइयो। आइडी भनेर एउटा दिनुपर्छ, आइडी हुन्छ एउटा, एउटा नेम हुन्छ यहाँ, यसरी पनि दिन पाइयो। तर यस्तो दिनु र यो दिनु दुइटामा फरक छ। यो भनेको डाइरेक्ट प्रोपर्टिजसँग इन्टर रिलेटेड हुन्छ क्या, प्रोपर्टीमा डाइरेक्ट भ्यालु पठाइरहेको हुन्छ क्या यो टेक्स्ट बक्सले। त्यही भएर यहाँ चाहिँ युजर एचटिएमएल एट्रिब्युट्स नलेख्नु, यो बेस्ट चाहिँ यो हो। यसरी लिन्छ टेक्स्ट बक्स गऱ्यो भने चाहिँ सिएसएस, यो सिएसएस होइन त हाम्रो बुटस्ट्र्यापको, यस्तै दिनुपर्ने हुन्छ, ठिक छ। किनभने यहाँ लेखेकै हुन्छ, यहाँ हेर नि सबै एचटिएमएल एट्रिब्युट लेखेको छ नि, एचटिएमएल एट्रिब्युट्स राख्नु पऱ्यो भनेपछि सिएसएसहरू सबै एचटिएमएल एट्रिब्युट्सहरू हो, बुझ्नु पऱ्यो। त्यस्तै अर्कोमा लेभल 4 छोडिदिउँ, यो पास हो
लिङ्किङको कोड होइन
होइन, रेजर एचटिएमएल, ए रेजर डट सिएसएचटिएमएल लेख्दैन थियो यसलाई, सिएसएचटिएमएल यो भनेको रेजर सिन्ट्याक्सहरू सपोर्ट गर्ने भनेको सिएसएचटिएमएल भनेको।
छुट्टा रहेछ
पहिला एचटिएमएल हुन्थ्यो, एसपिएक्स हुन्थ्यो, होइन, यस्तो छ थियो नि हाम्रो जाभाको जेएसपी।
के हो त्यो रेजर सिन्ट्याक्स भन्दा?
रेजर भनेको यो रुबी रेल्सको कन्सेप्टबाट आएको हो क्या, यही भनेको सिसाबको कोडलाई लेख्न मिल्छ यसमा।
ए
जस्तै हामीले if condition लेख्यो भने एट the rate if गरेर लेख्नुपर्छ कि यसमा चाहिँ सिन्ट्याक्स लगभग सिमिलर सिसाबको जस्तै हुन्छ, एउटा फरक भनेको एट the rate चाहिँ राख्नु पर्यो।
के गरे सरी।
यो रुबी रेल्सको कन्सेप्टबाट आएको हो, किनभने रुबी रेल्समा चाहिँ पेजहरू रेन्डर एकदम छिटो हुन्छ अरे कि, त्यो कारणले गर्दा यो रेजर पनि रुबी रेल्सकै कन्सेप्टबाट डेभलप गरे हो। यो फास्ट हुन्छ भनेर पेजहरू डाइनामिकली यहीँ कोड लेख्न मिल्छ कि, यही पेजमै कोड लेख्न मिल्यो, सर्भर साइडको कोड पनि यहाँ चल्छ, त्यति फ्लेक्सिबिलिटीहरू दिन्छ रेजरले चाहिँ, होइन। त्यही भएर पनि रेजरहरू युजमा धेरै लिएर आएको यिनीहरूले। अब एडिटर 4 ल्याएको छ, यसमा हामीले डट टेक्स्ट बक्स 4 लेखिदिउँ, डाइरेक्ट मोडलसँग बाइन्ड भइरहेको छ यो टेक्स्ट बक्स 4। एचटिएमएल एट्रिब्युट लिँदैन, यसरी राख्नुपर्छ हामीले। यसको एचटिएमएल यस्तो एचटिएमएल एट्रिब्युट यसरी हटाइदिउँ है, यिनीहरू यसरी लिँदैन कि हामीले थपेकोमा चाहिँ यो टेक्स्ट बक्स 4, टेक्स्ट बक्स 4 लेखौँ यसलाई यसरी एचटिएमएल एट्रिब्युट मेरो तरिकाले लेखौँ है, यसरी राम्रो हुँदैन, लिँदैन क्या त्यसमा मात्रै
माथि एउटा
कहाँ होइन। ए अझै कतै छ न्यू, ठिक छ, यो फर्म भयो नि अब, होइन। अब यहाँ हेर त यो @html.action link लेखिरहेको छ, यो पनि हामीले बुझेकै कोड हो। यो यहाँ के लेख्छौँ, एएच रेफ यसरी लेखेको याद छ, एङ्कर ट्याग, त्यो एङ्कर ट्याग हो यो। यसलाई चाहिँ मैले इन्डेक्स यसरी लेख्न मिल्थ्यो भनेपछि कुन पेजमा जाने, एच रेफमा लेख्न पर्ने हुन्छ यहाँनिर। @url dot होइन, @content.url हो क्या, URL dot action भनेको छ। हो, एक्सनमा चाहिँ कुन पेज खोल्ने त, होमभित्रको इन्डेक्स पेज खोल्ने भन्छ क्या यसले। यसरी राख्नु पाइयो कि होम फोल्डरभित्रको इन्डेक्स पेज, त्यही हो र। एकचोटि यसरी हेर्नुपर्छ कि मिस्टेक हुनसक्छ। यो एक्सन नेम भनेपछि यो इन्डेक्स हो, यहाँ आउँछ क्या आफै यसो गर्ने, action controller name home, home folder, ठिक छ। यसरी पनि लेख्न पाइयो, यसरी पनि लेख्न पाइयो, तर यो HTML helper हो यो चाहिँ, ठिक छ। दुईटाले एउटै काम गर्ने हो। अब यो क्रिएट भन्ने पेज रन गर्नु पर्यो रुट डट कन्फिगबाट। हाम्रो कहाँ चाहिँ युजरमा क्रिएट होइन त, पेजको नेम एक्सन नेम क्रिएट होइन त, यसलाई रन गर। युजर फोल्डरभित्रको क्रिएट पेज रन हुन्छ। भनेपछि कन्ट्रोलर भनेको फोल्डर जस्तै पनि हो, प्लेन गरे हो यो। अहिले बुटस्ट्र्याप युज गरेकै छैन हामीले यसमा, तैपनि सिएसएस त लेखाएको छु नि, बुटस्ट्र्याप राखेर त्यो सिएसएस सर तान्यो भने बुटस्ट्र्यापले काम गर्न थाल्छ। अहिले बुटस्ट्र्याप नभएर प्लेन टेक्स्ट आउँछ, किनभने बुटस्ट्र्यापको सिएसएसको त लिङ्क दिनु पऱ्यो नि यसलाई। त्यो लिङ्क दिने भनेको पहिलाकै तरिका हो। ल बुटस्ट्र्याप हालिदिउँ त यहाँनिर, बुटस्ट्र्याप छ नि हामीसँग होइन। बुटस्ट्र्याप पाएन भने डाइरेक्ट रिफरेन्समा गएर एड रिफरेन्स म्यानेज नुगेट प्याकेजबाट जाने, बुटस्ट्र्याप खोज्ने, झ्याप्पै राखिदिने सर र बुटस्ट्र्यापको भइभरको सबै राखिदिन्छ। ब्राउजमा जाउँ, यहाँ बुटस्ट्र्याप, यो भनेको अनलाइनबाट पनि खोज्न मिल्छ, यो भनेको नुगेटमा सबै एभाइलेबल हुन्छ। बुटस्ट्र्याप भेट्यो नि त, 4.2.1 राखिरहेको छ यसले भर्जन, हेर है। अरू भर्जन नै राख्न सक्छौँ हामीले, 3.7 थियो भने 3.7 नै राख्न सक्छौँ हामीले, ठिक छ। जुन आफूलाई भर्जन चुज गर्न मन लाग्छ त्यो लेटेस्ट स्टेबल 2.1 हो र कि यो 4.2.1। ल इन्स्टल गरौँ, ओके गरौँ। अनलाइन इन्स्टल गर्छ कि यसले, फोल्डरहरू सबै आफै बनाउँछ हेर्नु। जिएसहरू पनि यसको राखिरहेको छ यसले। सक्सेसफुल इन्स्टल, एडिङ प्याकेजहरू के के 2.1 सक्सेसफुल इन्स्टल फिनिस भयो भने चाहिँ यहाँनिर हेर त फोल्डरहरू आउँछ होला। यो कहाँ गयो फोल्डर? यहाँ आइसक्यो। हेर त कन्टेन्टमा अटोमेटिकली राख्ने यसले, राख्छ नि बुटस्ट्र्याप। यहाँ जिएस पनि यसको स्क्रिप्टभित्र जिएस पनि सबैको राखिदियो भइभरको, ठिक छ। अब यो बुटस्ट्र्याप भनेको त्यो कन्टेन्टभित्रको हामीले युज गरेको भने त बुटस्ट्र्याप सिएसएस हो होइन। भनेपछि मैले क्रिएटमा गएर यहाँनिर बुटस्ट्र्याप सिएसएस हेडभित्र राख्थेँ नि त पहिला, अहिले पनि त्यही राख्ने हो। अब यसलाई रन गर, यो बुटस्ट्र्याप लिन थालिसक्यो यसले। अझ हामीले फर्म मात्रै बनाएको छ, प्रोपर्टिजमा भ्यालु पठाइसकेका छौँ। यो भनेको प्रोपर्टिजमा डाइरेक्ट बाइन्ड छ भने प्रोपर्टिजमा भ्यालु गइसकेको छैन, प्रोपर्टिजलाई एक्सेस गरेर हामीले इन्सर्ट गर्न सक्छौँ। त्यो त एकदम सजिलो कुरा हो नि होइन। नो आयो नि त, दुईवटा लेभल दुईवटा राखेको छु क्या हो, दुईवटा लेभल भएछ, यो पनि लेभल हो भनेर भनेको थिएँ नि त। यसलाई सेभ गर्ने, फेरि इन्टर हान्ने, यस्तो फर्म बनाउँछ कि यसले। अब यो फर्मलाई अलिक मिलाएर पनि राख्न सकिन्छ होइन। अहिले चाहिँ यही होस्, ठिक छ। बुटस्ट्र्यापबाट आएको ब्याक टु लिस्ट भनेको यो चाहिँ इन्डेक्स पेजमा जान्छ कि यो। अहिले त इन्डेक्स पेज त बनाएको छैन नि हामीले होइन। अब यसलाई पहिला इन्सर्ट गरेर हेरौँ। अब हेर है, सबै प्रोपर्टीसँग बाइन्ड भइसकेको छ भने HTTP post भनेर चाहिन्छ यहाँ। यो डाटा सेभ गर्नलाई सर्भर साइडमा जानलाई भने चाहिँ उता टेबल युजर डाइरेक्ट लिन सक्छ, यसमा भ्यालु पुगिसकेको हुन्छ। त्यसको लागि के चाहियो त, मोडलभित्र छ नि त, त्यही भएर युजिङ एमओ के छ अरे, डाइरेक्ट किन टेन्सन लिन्छौ। यहाँनिर टेबल युजरमा यस्तो आउँछ, यस्तो होइन, यहाँनिर आउँछ मोडल्स भनेर चाहियो एमपिसी एप्लिकेसन। यो टेबल युजर लियो, यसभित्र डेटा गइसकेको हुन्छ क्या त्यो हामीले के टाइप गर्ने बित्तिकै। अनि चाहिँ यसलाई के गर्न सक्छौँ, इन्टिटी फ्रेमवर्कको के हो अरे, के थियो, SUNEL DB entities होइन, अन्डरस्कोर DB equal to new DB entities हो।
A underscore DB dot table user dot add हो। अब यो टिभी भ्यालु सबै यसमा आइसक्छ। Underscore DB dot save changes मात्रै गर्नु पर्यो। डेटाबेसमा इन्सर्ट भइसक्यो यति गरेपछि। अब यो रिटर्न यही भ्यूमा राखिरहेको छु मैले।
त्यो कति सिक्यो हुनु पऱ्यो भने।
अब यहाँ भ्यू ब्यागहरू त सिकेको छैन अहिले, यस यति गऱ्यो भने चाहिँ इन्सर्ट हुन्छ भन्न खोजे हो यो, ठिक छ। मान्छे यसो हेर्दाखेरि के देख्यो त यहाँनिर हेर त, बिजनेस लजिक लेयर, यही त बिजनेस लजिक लेयर कोसँग इन्ट्रेक्सन गरिरहेछ, युजर इन्टरफेस र दुईवटा मोडलसँग। त्यही गरेर नि त मोडलसँग र रिटर्न भ्यू भनेको युजर इन्टरफेस होइन त यो युआई, त्यही गरेर नि त यसले त्यही गरेको देखिन्छ। तर मोडलसँग बाइन्ड भएको त भ्यू त मोडलसँगै बाइन्ड छ नि यो, होइन र क्रिएट भन्ने। अनि चाहिँ दुइटाको इन्ट्रेक्सन देख्यो नि त, भ्यू र मोडलसँग पनि इन्ट्रेक्सन देख्यो, कन्ट्रोलर र भ्यूसँग पनि इन्ट्रेक्सन देख्यो। त्यही भएर रिटर्न भ्यू लेखिरहेको हुन्छ कि यसले। अब यहाँ रन गर त एकचोटि। अब यहाँ कसरी त्यसले बुझ्यो, त्यो बटनले इन्सर्ट गरिदियो कि त्यो कोड यसले बुझेर, अब त्यही कोड क्रिएट भन्ने नै यसले बुझेर इन्सर्ट गरिदियो नि त। अझ त्यो त इनपुट टाइप त्यो बटन मात्रै त हो नि, इनपुट टाइप इक्वल टु यसरी लेखिरहेछ। अब यहाँनिर हेर त यसको इनपुट टाइप भनेर लेखिरहेको छ, यो बटनले अटोमेटिकली बुझेर इन्सर्ट गरिदिन्छ हेर है त यहाँ, होइन। क्रिएट यो बटन हो नि त, क्रिएट भइसक्यो क्या, यही पेजमा रिडाइरेक्ट, रिटर्न भ्यू भने चाहिँ यही पेजमै रिडाइरेक्ट भयो यो। भनेपछि यसको डेटा हेर्नको लागि हामी कहाँ जानुपर्छ, एसक्युएल सर्भर हो। एसक्युएल सर्भर खोलेको छु छैन रहेछ। डाइरेक्ट प्रोपर्टीसँग बाइन्ड भने डाइरेक्ट प्रोपर्टिजबाट भ्यालु तान्न सक्छ क्या यसले टेक्स्ट बक्स। त्यही भएर टेक्स्ट बक्स फोरहरू युज गऱ्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई। सुनिल डेटाबेस सुनिल डिबी होइन, टेबल युजर सुनिल चौधरी भनेर आएको थिएँ छ नि त, सुनिल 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 चौधरी भनेर आयो नि त। तर कसरी बुझ्यो त यसले, कसरी बुझ्यो भने म भन्छु है त। यसले यहाँ इनपुट एउटा बटन राखेर यसले थाहा पायो नि। यहाँनिर सबभन्दा टपमा हेर त एन्टिफ्रोगरी एउटा यसको बारेमा पनि भन्दै होला। एन्टिफ्रोगरी भनेको मान्छेले डेटा चोर्न सक्छ क्या हाम्रो, राइट क्लिक गरेर भ्यू पेज सोर्स गर्छ नि मान्छेहरूले, त्यसमा डेटा सबै देखिन्छ क्या प्लेन टेक्स्ट फर्मेटमा। त्यसलाई चाहिँ यसले के गर्छ, ह्यासेबल फर्मेटमा राखिदिन्छ के। यो त्यो राइट क्लिक गर्दा भ्यू पेज सोर्स गर्छ नि हामीले पेजमा, हो एन्टिफ्रोगरीले हाम्रो के गर्छ त डेटा बचाउने हो कि, त्यसलाई चाहिँ ह्यासेबल फर्मेटमा राखिदिएर त्यो एन्टिफ्रोगरी युज बाई डिफल्ट गरेर चाहिँ नि यसले त्यो डेटा अरूले नथाहा पाओस्, प्लेन टेक्स्टमा नहोस् भनेर उसले अटोमेटिकली के गर्छ इन्क्रिप्ट गरेर राखिदिन्छ कि, ह्यासेबल फर्मेटमा राखिदिन्छ, जस इन्क्रिप्टेड फर्मेटमा राखिदिन्छ। बिगिन फर्म छ यहाँनिर हेर त, त्यो जहिले पनि त्यो टेक्स्ट बक्स के अरे यो बटनभित्रै हुन्छ, त्यो यो बटन त्यहाँभित्र हुनैपर्छ यहाँ हेर त होइन। यो बिगिन फर्म त डिफल्ट छ नि यहाँनिर, अरू पनि लेख्न मिल्छ कि यहाँभित्र धेरै प्यारामिटर हुन्छ, यो त मेथड हो नि होइन। अब यहाँभित्र धेरै प्यारामिटरहरू छ भन्नुको कारण चाहिँ यो बिगिन फर्म बाई डिफल्ट यति मात्रै लेख्यो भने चाहिँ यसले क्रिएट खोज्छ क्या पोस्ट, कुनै बटन त्यहाँ क्लिक भयो भने यसले खोज्ने हो क्या, किनभने पेज क्रिएट हो भने चाहिँ उसले क्रिएट नै खोज्छ। मैले यहाँ अर्को मेथड लेखेँ भने यहाँ काम गर्दैन यसले, यहाँनिर क्रिएट भनेर अर्को केही लेखिदियो भने चाहिँ यसले भेट्दैन, यो जे पेज छ त्यही खोज्छ। यदि यहाँ केही लेखाएको छैन भने यहाँभित्र, यदि अरू चिज लेखाएको छ भने हामीले यहाँनिर चाहिँ यहाँ नै यसमा प्यारामिटरहरू पठाउन सक्छ कि 12वटा ओभरलोड गर्न सकिन्छ। भनेपछि यहाँनिर मैले ल युजरको एक्स कहाँ गयो एक्सन नेम, यहाँ कमा गर्दै जाउँ आउँदै जान्छौँ, कन्ट्रोलर नेम भन्छ एक्सन नेम चाहिँ यो हो भन्छ, एक्सन नेम चाहिँ क्रिएट अरू केही लेखाएको छ भने त्यहाँ नाम फरक छ भने क्रिएट पोस्ट भनेर लेखाएको छु अरे मैले होइन, यसरी लेख्नु पऱ्यो कि। अनि के अरे त्यस कन्ट्रोलर नेम कुनभित्र छ अरे युजर कन्ट्रोलरभित्र छ, फोल्डरभित्र के अरे कन्ट्रोलरभित्र method name new form method dot यसरी लेख्नु पर्थ्यो क्या हामीले, form method new form method dot post भनेर आउनुपर्ने हो यो।
होइन डाइरेक्ट लेख्न मिल्छ यो फर्म मेथड डट लेखौँ त यहाँ पोस्ट भनेर यसरी लेख्न मिल्छ, पोस्ट गर्ने हो भनेर यसरी दिन मिल्छ कि यहाँनिर यसलाई। अनि त्यहाँ नाम फरक भयो भने चाहिँ यस्तो गर्नु पर्यो, नाम त्यही नै छ त्यही मैले बनाएँ भनेपछि केही नलेख्दा नि बिगिन फर्मले के गर्छ त लिदिन मिल्छ कि, लिदिन्छ यसले अटोमेटिकली बुझ्छ कि मलाई क्रिएट पोस्ट नै खोज्न भने हो भनेर यसले डाटा सबमिट गर्ने हो कि यसले पेज क्रिएट गर्ने हो। त्यही भएर गेट र पोस्ट दुईवटा हुन्छ। गेटमा चाहिँ जब फर्म लोड हुन्छ के के गर्ने भन्ने चाहिँ गेटले भन्छ, पोस्टले चाहिँ के भन्छ भने डाटाहरू के ल्याएको छ भने सबमिट गर्ने काम, सर्भर साइडमा जाने काम चाहिँ यो पोस्टको हुन्छ होइन। अर्को एउटा सानो हानिदिउ न, भ्यू पनि तानिदिनु।
यतिकै भन्नै पर्छ।
अस्तिको ड्यापरवाला त बुझ्नै पर्ने छ।
यो चाहिँ जुन चाहिँ पोस्ट
अस्तिको त्यो त अस्तिकै थियो त नि, त्यो त अझसम्म बुझाएको छैन।
होइन, अझै त्यो हजुरले अस्ति त्यो ड्यापर गरेर ड्याङ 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 गरेर कपी पेस्ट कपी पेस्ट गरेर ड्याङ ड्याङ यसरी यसरी काम गर्छ भन्दै गरेर सकाएको। अझै म त डिटेलमा त अझै बुझ्न बाँकी
त्यो जहाँ पनि डिटेल्स के बुझ्नुपर्छ त्यो, त्यही भएर त ड्याङ ड्याङ सकाएको हो नि।
हो। त्यही तरिकाले सकाएको।
ऱ्यापर सर्भिस हुन्छ नि डट नेटको ऱ्यापर सर्भिस हुन्छ होइन त्यसमा पनि।
डट नेटको ऱ्यापर सर्भिस, ऱ्यापर सर्भिस हुनाले के कस्तोलाई भन्छ भन्नु त एकचोटि।
रेकर्ड गरिरहेको छ।
धेरै चिज छ कि।